अहिले जो बागी उम्मेदवार थिए तीमध्येमा कति उहाँले तानिसक्नुभयो भन्ने कुरा छ। अब उहाँले एउटा मसल चाहिँ कसरी युज गर्नुभयो भनेदेखि जब मनमोहन दाई प्राइम मिनिस्टर हुनुभयो नि, त्यस बेलादेखि ईश्वर पोखरेल बनाए Madhav Nepal deputy prime minister, Oliji गृहमन्त्री हुनुहुन्थ्यो। त्यो गृहमन्त्रीसँग सबै रेकर्ड हुन्छ क्या। अनि त्यस बेलामा एउटा कस्तो यिनीहरूले नियम बनाएको थियो पार्टीको भनेदेखि कुनै पनि फाइल निर्णय गराउनु पर्यो भने त्यो चाहिँ अफिसबाट स्वीकृति लिनु पर्थ्यो, पार्टीबाट स्वीकृति लिनु पर्थ्यो। त्यसैमा लेनदेनको चाहिँ 60% चाहिँ पार्टीलाई बुझाउनु पर्ने, 40% चाहिँ सम्बन्धित मन्त्री र कर्मचारीले खान पाउने। हेर्नुहोस्, त्यहाँदेखिको यो नीतिगत भ्रष्टाचार सुरु भएको एमालेको टाइमबाट नै हो। त्यस कारणले उहाँसँग त्यस बेलादेखि अहिलेसम्मका, त्यसपछि त उहाँ प्राइम मिनिस्टरै हुनुभयो, उहाँको आफ्नो अन्डरमा उहाँले जति पनि अनुसन्धानवाला र शुद्धिकरण, सम्पत्ति शुद्धिकरण पनि आफ्नै अन्डरमा ल्याउनु हो, सबैका रेकर्ड उहाँसँग सेभ गरेर राखेको छ। जसले जसले वापस आए तिनीहरूलाई कि त प्रलोभन दिनुभयो कि तर्साउनु भयो, दुईवटा एम त्यहाँ प्रयोग भयो
दुई दिनको रातभरिमा।
दुई दिनको रातभरिमा। त्यसपछि यो काउन्टिङ के अरे कास्टिङ सुरु भयो। अब म्यानुपुलेसनको कुरा छ। हेर्नुहोस्, अब म्यानुपुलेसन कसरी हुन्छ मैले देख्दाखेरि भने यो जुन इभिएम हो, यो विदेशबाट ल्याएको इभिएम होइन। मैले त के सोचेको थियो भने इन्डिया गभर्मेन्टबाट यहाँ इभिएम केही थान इभिएम हाम्रो इलेक्सन कमिसनले मगाएको थियो यहाँ ट्रायल बेसिस गर्नलाई, ट्रायल गर्नलाई भनेर एक दुई ठाउँमा प्रयोग पनि गरेको थियो बाई इलेक्सनमा सायद, त्यो त्यही युज गरेको हो कि भन्ने कुरा हो। यो इभिएम भनेको चिज बडा कन्ट्रोभर्सियल छ। भारतमा करिब 25 वर्ष भयो क्यारे इभिएम युज गर्न थालेको या त्योभन्दा बेसी भयो। सुरुदेखि इभिएम चाहिँ ह्याक हुन्छ, यसले चाहिँ एकहोरो भोट हाल्छ, त्यसलाई त्यसरी प्रोग्रामिङ गर्न सकिन्छ भनेर त्यहाँको सुप्रिम कोर्ट भनेको हाम्रो सर्वोच्च न्यायालय जस्तो त्यहाँसम्म चाहिँ मुद्दा परेर उनीहरूले एउटा टास्क फोर्स क्रिएट गरेर दुनियाँभरका नामी IT एक्सपर्टहरूलाई बोलाएर चेक गर्दाखेरि यसमा चाहिँ तपाईँले चाहिँ गोलमाल गर्न सक्नुहुन्न भन्ने प्रमाणित भइसकेपछि त्यो कुरा उठाउन छोडेको छ। तर यो इभिएम मैले थाहा पाए अनुसार, न्युजमा सुने अनुसार राम लक्ष्मण भन्ने एउटा कम्पनी छ अरे। त्यो कम्पनीले इन्टरनेटको जति पनि आइटीको कुरा छ एमालेको उसैले हेर्छ अरे, होइन? त त्यो दिने त ओलीजी नै हो, प्राइम मिनिस्टर पनि उहाँ नै हो। फेरि यो इभिएम बनाएको पनि यहीँ नेपालमै एसेम्बल गरेको हो। भनेपछि तपाईँलाई रिभर्स इन्जिनियरिङ गर्नु परिराखेनु परेन क्या, त्यहाँ के छ खोल्नु परेन, बुझ्नु परेन, उसलाई सबै एक एकवटा पार्ट पूर्जा थाहा छ, किनभने उसैले एसेम्बल गरेको चिज हो नि त। त्यहाँ कसरी इन्फर्मेसन पाउने हो त्यसको पनि कुनै सिस्टम राखेको हुनु पर्ला, किनभने अब षड्यन्त्र गर्नेले त सुरुदेखि नै गरेको हुन्छ नि त।
जस्तो तपाईँले अघि भारतको भन्नुभयो, सुप्रिम कोर्टको विषय उठाउनु भयो, यसभन्दा अगाडि डोनाल्ड ट्रम्प पनि अमेरिकाको राष्ट्रपति हुँदाखेरि पुटिनले ह्याक गरेको कुराहरू पनि आएका हुन् नि, होइन? रसियाबाट चाहिँ त्यो ह्याक भएर जिताइयो इभिएम सिस्टम मार्फत भनेर पनि भनियो नि।
हो, र त्यस्तै यहाँ चाहिँ के छ भने यो यहीँ एसेम्बल हो क्या, उनीहरूको त एकदम पिकको टेक्नोलोजी छ, उनीहरूले ह्याक गर्नु पर्यो भने पनि पिकको टेक्नोलोजी, नयाँ टेक्नोलोजी गरेको हुनुपर्छ र त्यो एसेम्बल गर्दाखेरि पनि त्यसमा काउन्टर मेजरहरू लिएको हुन्छ लेटेस्ट। अब यहाँ लेटेस्ट इन्भेस्टिगेट गर्ने चाहिँ सिस्टम चाहिँ हाम्रा भाइ बहिनीहरूलाई थाहा छ, तर त्यो एसेम्बल गर्दैदाखेरि त्यो चाहिँ ह्याक हुँदैन भन्ने हामीसँग प्रुफ चाहिँ छैन है। यो अहिले एमाले युज गरेको।
ह्याक हुँदैन भन्न सकिने अवस्था छैन।
त्यो मैले के देख्दैछु भने अगर काउन्टिङ स्मुथली गयो भने मिसिनबाट ह्याक भएको छैन सम्झ्यौँ अघि, अगर बिचमा रोकियो
यो मतदान सरे जस्तै
होइन, त्यो मिसिन गडबड भयो भने बिजुली बन्द गरिदियो अनि केही चेक गर्नु पऱ्यो मिसिन भनेर अब उनीहरूले नै यो मिसिनले काम भएन फेरि भनेर फेरि त्यसलाई अर्कोपल्टलाई यसलाई क्यान्सल गरेर फेरि रिकास्टिङ रिभोटिङ हुन्छ नि त।
प्राविधिक गडबडी भनिदियो,
त्यहाँ जहाँ क्याप्चर गरेको हुन्छ फेरि रिपोलिङ गर्छ नि त जेनरल इलेक्सनमा पनि। कि त्यस्तो भयो भने कि एकहोरो ओलीजीले जित्नुभयो भने, भनेको मतलब 75% भन्दा बेसी ल्यायो भनेदेखि त्यो पनि ह्याकिङ गरेको हुनुपर्छ। यस्ता शङ्का गर्ने धेरै ठाउँ छन्। कारण के हो भन्नुहुन्छ भने ओलीजी नै अस्ति 24 गतेको प्रधानमन्त्री हो। अहिले सबैभन्दा मान्छेलाई आक्रोश उठेको, घृणा भएको व्यक्ति कोही छ भने ओलीजी नै हो 24 गतेपछि, हो कि होइन? त्यसपछि पनि उहाँले जस्ता किसिमका चाहिँ वक्तव्यहरू दिँदै हुनुहुन्छ, उहाँले यङ जेनेरेसन जसले उहाँलाई डिथ्रोन गर्यो, जसले उहाँलाई अपदस्थ गर्यो, तिनीहरूसँग झन् दूरी बढाउनु भएको छ। त्यो विषयमा हामीले कुरा गरिसकेका छौँ। र यहाँ मान्छेले शङ्का गर्छ क्या, जति लम्बिँदै जान्छ त्यति शङ्का गर्ने ठाउँ हुन्छ। त यो हार्नुभयो भने पनि उहाँले केही न केही तिगडम गरेर त्यो पनि चलेन भनेर चाहिँ जनताले त्यसरी लिन्छन् यसलाई। जित्नुभयो भने पनि उहाँले पक्कै पनि गडबड गर्नुभएको छ त्यो इभिएमको थ्रु या मनी या मसलको थ्रु। मसल भनेको ब्ल्याकमेलिङ, मैले भनिहालेँ नि, उहाँसँग मनमोहन दाई प्राइम मिनिस्टर हुँदाखेरि उहाँ गृहमन्त्री हुनुहुन्थ्यो, त्यहाँदेखिको रेकर्ड हरेक एमालेको उहाँसँग छ। यो अहिले सिस्टम पनि छ, बाहिर देशहरूमा पनि मान्छेकालाई चाहिँ स्क्रुटनाइज गरिराखेको हुन्छ, अब्जर्भेसनमा राखी छोडेको हुन्छ, यो त सबैलाई थाहा छ, हो कि होइन? त्यस कारणले यो चुनावले के चाहिँ गरिदियो भनेदेखि एमालेको क्रेडिबिलिटी घटाइदिएको छ। ओलीजी जित्नुभयो भने सम्झिनु चुनावमा जान गाह्रो पर्छ, ईश्वरजीले जित्नुभयो भने चुनावमा जान चाहिँ सजिलो पर्छ। अब चुनावमा नगइकन फेरि यो जुन घृणा छ, जुन अविश्वास छ, त्यसलाई तपाईँ जित्न त सक्नुहुन्न।
पक्कै पनि।
त्यसकारण पनि मलाई लाग्छ धेर जस्तो मान्छेहरूले अलिकता बुझ्नेले ईश्वरजी जित्यो भने एमाले बाँच्छ, कमजोरै भए पनि बाँच्छ, फेरि पलाउने टाइम हुन्छ। किनभने चेन्ज भयो प्लस यो चाहिँ कलेक्टिभ लिडरसिपमा जान्छ, एउटा त्यो। अर्को चिज के छ भने ओलीजी जित्नुभयो भने अधिकांश उहाँका कार्यकर्ताहरू पलायन गर्छ, त्यो पनि एउटा डेन्जर छ। र बुद्धिस्ट बौद्धिक स्तरका मान्छेहरू, अलिकता राजनीति बुझेका मान्छेहरू एमाले सिद्धियोस् भनेर चाहँदैन। म पनि चाहन्न, म पनि एन्टी कम्युनिस्ट, म कम्युनिस्ट चाहिँ होइन। म त ओलीजीलाई बोल्दा मैले फर्स्ट टाइम भेट्दाखेरि पनि मलाई इन्ट्रोड्युस गराउने नै वामदेवजी हो, होइन? त गर्दाखेरि मैले के भनेको थिएँ, प्रधानमन्त्रीजी म कम्युनिस्ट चाहिँ होइन, तर म राष्ट्रलाई जे फाइदा हुन्छ त्यो भन्छु, मान्नु नमान्नु हजुरको कुरा हो भने म त्यसरी कुरा सुरु गर्थेँ अघि। त म कम्युनिस्ट नभए तापनि के हुन्छ भने कङ्ग्रेस पनि एक मानव कङ्ग्रेस मात्रै भइदियो भनेदेखि त अपोजिसन त एउटा बलियो चाहिन्छ नि त, हो कि होइन? डेमोक्रेसीमा अपोजिसन चाहिँ एउटा स्वस्थ राजनीति गर्ने हो भने सही किसिमको अपोजिसन चाहिन्छ। उसले ईश्वरजीले जित्नुभयो भनेर भने त्यहाँ कलेक्टिभ लिडरसिप हुन्छ। कलेक्टिभ लिडरसिप हुने बित्तिकै सबैजना बसेर सल्लाह गर्छन्, ब्रडर सोचाइ हुन्छ, अनि बेसीभन्दा बेसी जनतासँग सम्पर्क गर्ने किसिमको नीति बन्छ। त्यही हो डेमोक्रेसी क्या।
त्यसकारण पनि अधिकांश मान्छेहरूले आजको चुनावमा ईश्वरजीको जितको कामना गरेका छन्।
अब यो जित ईश्वर पोखरेलको पक्षमा चाहिँ सम्भावना बढेको कुरा गरिरहँदाखेरि अघि मैले भने नि एउटा भिडियो सार्वजनिक भयो, उहाँ झुलामा झुलिरहनु भएको छ, उहाँमा त्यो तपाईँ त बडी ल्याङ्ग्वेज एकदमै नजिकसँग निहाल्नुहुन्छ होइन, त्यो बडी ल्याङ्ग्वेजले पनि हारतर्फको सङ्केत गर्छ? कतिपय मिडियाले त्यसै गरी प्रस्तुत गरेका छन् नि।
त्यो हुनसक्छ, मैले त त्यो भिडियो हेरेको छैन अघि, त्यो मलाई हेर्नु पनि पर्दैन। तर के हुन्छ भने मान्छे जब अशान्त हुन्छ, टेन्स हुन्छ, त्यस बेला ऊ छटपटिन्छ, उसका विभिन्न किसिमका एक्टिभिटिजहरू हुन्छ होइन। अब झुला उहाँले आफ्नो लागि पनि राखेको हुनसक्छ, कहिलेकाहीँ रिल्याक्स भएर पनि गर्न सकेको हुन्छ, यो दुइटै अर्थ राख्न सक्छ। तर प्राय गरी मान्छे यस्तो चिजहरू बाहिर निकाल्दैन। फेरि अहिलेसम्म नदेखिएको एक्टिभिटी आज देखाउनु पनि त्यो कि त म शान्त छु, म रिल्याक्स छु भनेर देखाउन खोजेको होला। अब जसले उहाँको फेसियल एक्सप्रेसन हेऱ्यो तिनीहरूलाई अलिकता थाहा हुन्छ, मैले त हेर्न त पाएको छैन है, उहाँ टेन्स रूपले झुलिराख्नु भएको छ त्यो देखेको हो भने उहाँ चिन्तित हुनुहुन्छ।
हो, टेन्स रूपले झुलिएको देखिन्छ हेर्दा।
चिन्तित हुनुपर्ने अवस्थै छ नि त, चिन्तित हुनुपर्ने
तर नेपाली राजनीतिको त चतुर खेलाडी मानिन्छ नि केपी शर्मा ओली।
त चतुर मान्छे चार चार बल्ड्याङ लड्छ नि त, त्यो पनि हो नि। बेसी जान्ने भएर त आज यो स्थिति भएको हो नि। उहाँले देशको विकास गर्दा गर्दै पनि योभन्दा बेसी सम्पत्ति जोगाड गर्न सक्नुहुन्थ्यो। मैले त कमाएर खानुपर्छ प्रधानमन्त्रीज्यू, लुटेर खानु हुँदैन भन्ने मान्छे म हो सबै प्रधानमन्त्रीलाई। तर के हो भने हाम्रो नेतृत्व वर्ग कस्तो छ भने उनीहरूलाई आफ्नो आयु कम छ भन्ने थाहा छ, अनि जति पाए लुटिहालौँ, हेर्नुहोस् त्यस्तो किसिमको मेन्टालिटी हो यिनीहरूको। यिनीहरू काम गरेर जनताको चित्त बुझाएर एउटा हुन्छ नि सर्भिस चार्ज जस्तो, त्यो गरे पनि पुग्छ। त्यो म कतिपल्ट मैले सबै प्राइम मिनिस्टरहरूलाई भनेको छु, काम गरेर खानुहोस् न, जनतालाई रिजल्ट दिनुहोस् न। आज मात्रै एउटा पेपरमा आएको थियो, यो तपाईँको 20वटा एयरपोर्ट चाहिँ कामै नलाग्ने बन्द छन् अरे होइन, अरबौँ रुपियाँ गर्यो। त्यो सबै पैसा खानलाई गरेको हो नि त। त्यो नचाहिने चिज गरेर देशलाई भारमा हालिदिनु हो कि होइन? त्यो गरेर अनि मान्छेलाई विश्वास हुँदैन, घृणा हुन्छ। तपाईँले अहिले पोखरा र भैरवा एयरपोर्टले जतिसुकै त्यहाँ भ्रष्टाचार गरे पनि त्यहाँ इन्कम जेनेरेट गरेको भए, आम्दानी आउन थालेको भए, त्यसले किस्ता तिर्दिएको भए जनताले माइन्ड गर्दैन थियो। तर त्यहाँ गरेको भ्रष्टाचारको किस्ता हामीले तिरिराख्नु परेको छ ट्याक्स बढाएर, हो कि होइन? त्यो चिजले गर्दाखेरि यो कमाएर गरेर खानुहोस् भनेर भन्नु र लुटेर नखानुहोस् भनेको मेरो अर्थ यो हो।
अब यो एमालेको महाधिवेशनबाट चाहिँ एउटा प्रतिनिधि अथवा नेतृत्व चयन भइरहँदाखेरि चाहिँ साँच्चीकै अब यो आज बेलुकासम्ममा चाहिँ यसको रिजल्ट पनि आउँछ होला।
Let us hope, हामी आशा गरौँ कि त्यो काउन्टिङमा गडबड नभइकन अनि रिजल्टमा चाहिँ विश्लेषण गरौँ होइन, बन्द भएर रोकिएर फेरि टर्दाखेरि चाहिँ त्यस्तो विश्लेषण गर्नु चाहिँ नपरोस्, मेरो चाहना चाहिँ त्यो।
त्यो आशा गरौँ। र यसले साँच्चीकै हामीले विगत हप्ता दिनदेखि चाहिँ यो एकदमै यो महाधिवेशन केन्द्रित कुराकानी गरिरहेका छौँ। यसले साँच्चीकै अन्य राजनीतिक दल जस्तो काङ्ग्रेसको महाधिवेशन नजिकिँदैछ, त्यसमा कस्तो किसिमको प्रभाव पार्ला, ओली जित्ने अथवा हार्ने फ्याक्टरले कति काम गर्ला, ओली जित्ने अथवा हार्ने फ्याक्टरले यो फागुन 21 गते तोकिएको निर्वाचनमा कस्तो किसिमको प्रभाव पर्ला, कसरी हेर्नु भएको छ यहाँले?
कङ्ग्रेसमा त तपाईँलाई मैले भनिहालेँ कि त पुरानो सिस्टम पक्षधर हुन्छ, जोसुकै त्यसको क्यान्डिडेट होस्, कि त शान्ति र स्थिरता पक्षको हुन्छ। यो दुईटा जुन अहिले भू राजनीति छ, शक्तिले जुन चिजलाई रिप्रेजेन्ट गर्छ त्यो स्पष्ट देखिन्छ।
कङ्ग्रेस एमालेमा पनि देखिएको छ, तर एमालेमा त्यो किन चाहिँ इफेक्टिभ भएको छैन, जनतालाई त्यस हिसाबले सोचेको छैन भने यो डोमिनेटिङ फ्याक्टर होइन एमाले। कङ्ग्रेस चाहिँ डोमिनेटिङ फ्याक्टर किन हो भनेदेखि त्यो मास बेस पार्टी हो। उसले मासलाई एड्रेस गर्नुपर्छ, सम्बोधन गर्नुपर्छ। त्यो शान्ति र स्थिरता नआइकन हुँदैन। मासलाई सम्बोधन गर्नुपर्ने भनेको मतलब अहिलेको युवा शक्ति र हामी पुराना शक्तिहरूको मेल हुनु पर्यो, त्यस्तो किसिमकोमा जान्छ। र जहाँसम्म असर पर्छ कि पर्दैन, परिसक्यो। हिजो मात्रै शेखर कोइरालाले गएर शेरबहादुरजीलाई भेटे अरे। कारण के हो भने अहिलेको क्रियाशील सदस्यहरूको लागि पठाएको जुन फर्म छ त्यो चाहिँ त्यसमा सिरियल नम्बर छैन अरे, होइन? अफिसियली पठाएको फर्ममा त सिरियल नम्बर हुनु पर्यो नि, त्यहीँबाट म्यानिपुलेसन सुरु भएको छ भन्ने कुरा आयो। अब यसको जिम्मेवारी त शेरबहादुर पनि होइन, शेखर पनि होइन, त्यहाँ जसले गरेको छ पदाधिकारी मध्येबाट जसले जिम्मा लिएको छ उही हो जिम्मेवार। भनेपछि जसले यो अर्डर गर्छ या जसले यसलाई चाहिँ एक्जिक्युट गरिराखेको छ, कार्यान्वयन गरिराखेको छ, त्यो नै यसमा इन्भल्भ छ भने त्यो व्यक्तिले लिड गरेको ग्रुप चाहिँ यो व्यवस्थालाई थाम्ने ग्रुप हो क्या। त्यो चाहिँ शान्ति र के अरे स्थिरता ल्याउने ग्रुप होइन। जसले म्यानिपुलेसन गर्छ त्यसले शान्ति र स्थिरता त ल्याउँदैन नि त। त्यो चिज देखिसक्यो, असर परिसक्यो भन्ने कुरा हो। र यसले कङ्ग्रेसमा एक प्रकारको लहर गएको छ, जानुपर्छ, हिजो मात्रै भएको हुनाले। तर शेरबहादुरजीले रोकेर फेरि सिरियल नम्बरवाला गर्नु भनेर शेरबहादुरजीले रोकिसक्नुभयो अरे। त्यस कारण यसको देखिसकेका छ होइन। अब यो कुरा भाइरल हुन्छ अघि। अब जहाँ जहाँ यिनीहरूले त्यो सिरियल नम्बर नभएका फर्म पठाएका छन् तिनीहरू पनि सचेत हुन्छन्। अब षड्यन्त्र सुरु भइसक्यो, कसको पक्षमा भएको छ भन्ने कुरा पनि अबको क्रियाशील सदस्यहरूले सदस्य जुन मेम्बरहरू पठाउँछन् होइन, के अरे महाधिवेशनका जुन मेम्बरहरू पठाउँछन् त्यसमा छान्नेमा पनि उनीहरू सक्रिय हुन्छन्। यसले सुरुमै भएको हुनाले यसले अहिले शुद्धिकरण चाहिँ गरेको छ।
अब यो महाधिवेशनमा ओलीको जित अथवा हारले चाहिँ यो 23 गते र 24 गतेको छानबिन आयोगको यो बयान जुन प्रधान सेनापतिले दिइसक्नु भएको छ, अब ओलीजी र लेखकजी मात्रै बाँकी रहिरहँदाखेरि चाहिँ कस्तो किसिमको प्रभाव पर्ने देखिन्छ?
हो,
जस्तो प्रधान सेनापति अशोक राज सिग्देलले त एक किसिमले केपी शर्मा ओलीमाथि आरोप थोपरिसक्नु भएको छ भन्छन् नि, उहाँको बयानले त्यो सङ्केत गर्दैन।
सरकार चाहिँ जिम्मेवार भयो जस्तो देखिन्छ, किनभने सरकारले नै स्टेप लिनुपर्ने, अर्डर गर्नुपर्ने भन्ने कुरा त भएपछि त अब रमेश लेखकको पनि त्यही लाइनमा हुन्छ होला मेरो विचारमा।
हो हो
रमेश लेखकलाई त हामीले भनिसक्यौँ, अस्तिको उद्घाटन जुन भाषणमा नै उहाँले क्लिन चिट दिइसकेको हुनाले यो काउन्टर उहाँलाई अप्ठ्यारो पर्छ होइन, त्यो कुरा क्लियर छ। अर्को चिज के छ भने अहिलेको यो जुन महाधिवेशनको यो 3-4 दिनको जुन एक्टिभिटिज छ र यसको रिजल्ट हुन्छ, त्यसले उहाँ जिते पनि हारे पनि ईश्वर पोखरेलले त बयान गर्न जानुपर्छ भनिसक्नु भएको छ कि छैन?
हो हो
भनेपछि एउटा ठुलो ग्रुप चाहिँ ओलीजीले बयान गर्न जानुपर्छ भन्ने कुरा त एमालेमै छ नि त, हो कि होइन? ईश्वरजीले जित्नुभयो भनेदेखि त झन् सजिलो भयो, हार्नुभयो भने पनि उहाँको जुन मार्जिन हो त्यसले के गर्छ भने भोलि गएर त्यो भिड आउन सक्दैन, जुन चिज महेशले कोसिस गरेको छ। झन् जनतामा आक्रोश हुन्छ, उहाँले म्यानिपुलेसन गरेर षड्यन्त्र गरेर जित्नुभयो भन्ने कुरा बाहेक अर्को चिज कोही जनताले सुन्न चाहँदैन। त्यस्तो अहिले ओलीजी त यस्तो ट्र्यापमा पर्नु भएको छ कि उहाँ त्यसबाट उम्किनै सक्नुहुन्न। उहाँको हार्नुभयो भने बरु उहाँको अलिकता इज्जत बच्छ, जित्नुभयो भनेपछि उहाँलाई मन पराउने मान्छे उहाँका कार्यकर्ता बाहेक त्यो पनि यो जुन भोट नदिने कार्यकर्ता तिनीहरू पनि उहाँको एमाले भित्रै एउटा ठुलो पोर्सनले उहाँलाई मन पराउँदैन। त्यो भयो भने एमालेमा ठुलो भुइँचालो जान्छ। त्यो चिज भएको हुनाले यो मेरो विचारमा एक दुई दिनभित्र ओली के अरे रमेशजीलाई बयान गर्न बोलाउँछ, त्यसपछि लेखकजीलाई के अरे ओलीजीलाई तुरुन्तै बोलाउँछ र उहाँले आउनु भएन भने फोर्स युज गरेर पनि बोलाउला, होइन भने उहाँको प्रतिकूल उहाँलाई अब सबै जिम्मा लगाइदिइसकेर त्यो आयोगले चाहिँ निर्णय गरिदिएर आफ्नो रिपोर्ट अनुसारले सरकारले अगर केस दर्ता गरिदियो भनेदेखि उहाँ हेगमा जाने चान्सेस बेसी छ। यहाँबाट उन्मुक्ति पाए पनि हेगमा चाहिँ जानुहुन्छ, म त त्यो देख्दैछु।
हेगको कुरा धेरै पटक उठ्ने गर्छन्, प्रचण्डलाई हेग पुर्याउने कुरा पनि धेरै पटक उठ्यो, बाल सेनाहरू आए हेग लैजाने भने, तर यो पनि एक किसिमको चाहिँ राजनीति नै हुँदो रहेछ होइन?
होइन, राजनीति त छँदैछ अघि, यसलाई युज पनि गर्छन्, तर के हुन्छ भन्नुहुन्छ भने अहिले ओलीजीलाई अरू शक्तिले डोमिनेट गर्न सकेन। एकछिनलाई भनौँ न, भोलिदेखि ओलीजी कुन रूपमा आउनुहुन्छ होइन, त्यो रूपले यहाँ परिवर्तन खोज्नेले असर परेन भने हेग लगिराख्दैन, तर हेग लाने किसिमको त नरसंहार र नोक्सान त भएकै छ नि त, हो कि होइन?
हो।
त्यो भएको हुनाले पनि उहाँ जुन रमेश लेखक र ले त दिएको छैन, तर प्रधान सेनापति अरूको पनि एकनासै छ भनेको छ, सबै सरकारको नेतृत्वमाथि दोष थुपारेको छ, त्यसले गर्दाखेरि उहाँ अप्ठ्यारोमा हुनुहुन्छ। यहाँ भएन भने पनि र उहाँहरूले नै राजनीतिक उथलपुथल गर्नपट्टि लाग्नुभयो भने उहाँलाई यहाँबाट हेग लगेर भए पनि यहाँ शान्ति र स्थिरता ल्याउँछ, त्यो चाहिँ म विश्वस्त छु। उहाँ मात्रै होइन, अरू पनि।
सक्रिय राजनीति जिते पनि हारे पनि गर्न निकै कठिन छ अब ओलीलाई।
अब होइन, ओलीलाई, शेरबहादुरलाई, आर्जुलाई धेरै कठिन छ, त्यो हेर्दै जानुहोस्। अघि जुन सोचेको छ डडेलधुराले सिम्पेथी भोट दिएर, कैलालीकोले सिम्पेथी भोट दिएर आर्जुलाई र डडेलधुरामा शेरबहादुरले जिताउँछ, त्यो कसैले सोचेको थियो यो महाधिवेशनमा ओलीलाई यस्तो हुन्छ भनेर? त्यहाँ पनि खेदिनु पर्ने अवस्था नआओस्।
डडेलधुराको त अर्कै छ अरे नि माहौल, त्यहाँ पैसा बाँडेको भिडियो पनि गत निर्वाचनमा देखिएकै हो, एक घर बराबर 50,000 बाँडिन्छ भन्ने कुरा पनि मिडियामा आएको कुरा।
तपाईँ होइन, बाँड्छन्, सब चिज गर्छन्, तर एउटा चिज के हेर्नुहोस् भन्नुहुन्छ भने त्यहाँ कर्ण थापा कि के भन्ने थिए क्या अरे कङ्ग्रेसका एकजना उहाँको विरोधी होइन, त्यहाँ सागर ढकालले लडेका थिए। उनी जस्तो मान्छेको विरुद्धमा एउटा राम्रो सेकेन्ड भोट त उसैको हो नि, त्यो कर्ण थापाको भोट हालिदिएको भए शेरबहादुरजी हार्ने थिए नि त। यसपालि सबैले हाल्छन् भनेको, कर्ण थापाले पनि शेरबहादुरलाई हराउनलाई पनि जसले जसले कर्ण थापालाई हाले त्यसले पनि हाल्छ, त्यो पैसाले पनि काम गर्दैन। त्यो चिज यिनीहरूले नबुझेको हो। आज ओलीजीको जे गति हुन्छ ओली शेरबहादुर र आर्जुको पनि त्यही गति हुन्छ। पहिलो नै स्टेप जुन हिजो शेखरले लिएको छ त्यो फर्म बढाइमा बिना सिरियलको, त्यो नै अहिले घातक भएको छ कङ्ग्रेसमा।
अब गगन थापा चाहिँ यतिखेर त्यो आत्तिएका हुन् कि अथवा सुध्रिएका हुन् कि अथवा चाहिँ योजना बुनिरहेका छन्? उनी भनिरहेका छन् पार्टीका बैठकहरूमा सबै नेपाली जनताहरू चाहिँ नयाँलाई भोट हाल्ने भनेर बसिरहेका छन्, तयार भएर बसेका छन् भन्छन् उनी आफै।
हो, नयाँ त फेरि उहाँ बाहेक नयाँ होला नि त, उहाँ बाहेक
नयाँ पार्टीहरूलाई भन्न खोज्नुभयो उहाँले।
ए नयाँ पार्टीहरूलाई त्यसको मतलब त उनले आत्तिएकै हुनुपर्छ।
हो।
यो फर्म वितरणमा पनि उहाँको नाम आउन बेर छैन, किनभनेदेखि यो के अरे क्रियाशील सदस्यहरूको अपडेट गर्ने कार्य त उहाँकै जिम्मामा छ नि त।
तीन तीन ठाउँबाट उम्मेदवारी दिनुपर्ने अवस्था चाहिँ किन आयो भनेर पनि प्रश्न गर्छन् धेरैले।
त्यो उहाँले म पपुलर छु भनेर देखाउन खोजेको, यो अहिलेको जमानामा यो चिज हुँदैन। त्यो
जहाँबाट उठे पनि मलाई जनताले जिताउँछन् भन्ने त्यो आत्मविश्वास हो।
होइन, मलाई सबैले चाहेको छ भनेर त्यो महाधिवेशनलाई त्यो इम्प्रेस पार्न खोजेको हो। कोही बेकुफ छैन, सबै।
मिसन पिएम भनेर हिँडिरहनु भएको छ उहाँ।
ए बाबा, त्यो मूर्खले मात्रै भन्छ क्या, जसले आफ्नो गुणगान आफै गाउँछ त्यो मान्छे मूर्ख हो भनेर बुझ्नु सिधिगो नि कुरा।
भनेपछि अब यता हामीले नेपाली कम्युनिस्ट पार्टीको नि अलिकति कुराकानी गरौँ न। अब महाधिवेशन अब यता समाजवादीपट्टिको हुने हो कि माओवादीपट्टिको हुने हो? महाधिवेशन को पनि चटारो एक किसिमको बाँकी नै छ नेपाली कम्युनिस्ट पार्टी।
कुन चाहिँ नयाँ नेपाली होइन, उनीहरूको त चुनावपछि गर्ने भनेर भनिसकेका छन्।
त्यो त चुनावपछिको महाधिवेशन भनिरहँदाखेरि फागुन 21 गते चुनाव हुने नहुनेमा त अझै पनि संशय छ होइन सर?
होइन, फागुनमा भएन भने वैशाखमा त हुन्छ नै। अघि यो चुनाव दुई किसिमले हुन कर लागेको छ। एउटा परिवर्तन आउने अवस्थामा नेपाली कङ्ग्रेस जुन दिन पुग्छ या आफ्नो महाधिवेशन सिद्ध्याइसकेपछि त्यो वर्गले जित्छ नि त, त्यसको लक्षण यही फर्मबाट देखिसक्यो, फर्म वितरणबाट। त्यो हुने बित्तिकै उसले जन्म सङ्ग्रहको कुरा राख्छ कङ्ग्रेसले, त्यो म कन्फर्म
सुदन गुरुङ त संविधान संशोधन भनिरहेका छन्, फेरि संविधान संशोधन हुन्छ भने हामी त संसद पुनर्स्थापना गर्न तयार छौँ भनिरहेका छन्।
हो। त यो के हो भन्नुहुन्छ भने 12 बुँदालाई बचाउन हामी तयार छौँ भनेको हो। उनले यो ओलीजीको कुरा समातेको हो होइन। तपाईँले संशोधन के अरे प्रतिनिधि सभा पुनर्स्थापित गरेर संशोधन गराइदिनु भयो, सानोतिनो संशोधन गराइदिनु भयो भनेदेखि त अनि 12 बुँदे नै हाबी भयो नि त, परिवर्तन त आएन नि त। यिनीहरू त्यही शक्ति जसले 12 बुँदे टिकाएको छ त्यसैको लागि त काम गर्दैछ सुदन त। यो त धेरै पहिले मैले भनिदिइसकेँ। जो जो एनजिओ, आइएनजिओ, विदेशी संस्थानहरूसँग सम्बन्धित छ ती सबै 12 बुँदेका चाहिँ पक्षधर हुन्, त्यो क्लियर छ नि त।
हुन्छ सर, यो कुराकानीको अन्तिम चरणमा छौँ आज। अन्तिममा तपाईँको केही सन्देश छ?
हाम्रो सन्देश के हो भनेदेखि विचलित नहुनु। तपाईँहरूमै शक्ति छ, जनतामा शक्ति छ। तपाईँहरूकामा नआइकन कुनै नेताको भविष्य छैन, राजनीति छैन। तपाईँहरू त्यो चिजमा ढुक्क परेर बस्नुहोस्। ढिलो होला तर तपाईँहरूले न्याय पाउनुहुन्छ। हाम्रै हातबाट हामीले नै आफूलाई न्याय दिने हो। त्यो चिज गर्नुहोस् र राष्ट्रिय सवालमा हामीलाई हेर्नुहोस्। त्यसमा हाम्रो एउटा विशेष कार्यक्रम छ झाजीसँग, त्यसमा हामी व्याख्या मात्रै गर्छौँ। भाइहरूको पनि इन्टरभ्यू हाम्रो च्यानलमा आउँछ, तर हामी भाइहरू पछि हाल्छौँ। त्यो भाइहरूलाई हामीले एडभान्टेज दिएको हो। तर मेन हाम्रो कार्यक्रम चाहिँ राष्ट्रिय सवालमा 11 बजेतिर आउँछ, 11-12 बजेतिर झाजीसँग। त्यहाँ हामी एक्सप्लेन मात्रै गर्छौँ, त्यहाँ कसैको साइड लिँदैन।
यो अहिलेको निकास भनेकै जनमत सङ्ग्रह, त्यही लागि होइन त?
त्योभन्दा मैले अर्को देखेको छैन। हाम्रा जनताहरू, श्रोताहरू, दर्शकहरूले देख्नु भएको छ भने कमेन्ट गरेर पठाउनुहोस्। हामी त्यसमा पनि डिस्कस गरेर तपाईँहरूको मनमा भएको जे डाउट छ त्यो दूर गर्न तयार छौँ। हाम्रो कामै त्यही हो भने हामी कुनै पार्टी पक्षको होइन, जनता पक्षको हो। देशमा शान्ति र स्थिरता हुनुपर्छ भन्ने पक्षधर हो।
हस्, धेरै धेरै धन्यवाद सर।